सबैको सहयोगले पाएर सबैको माया र सद्भावले गर्दाखेरि अहिले मलाई लागेको रोग पनि मलाई अब त ठिक भइसक्यो जस्तो लाग्न थालेको छ। सबैको माया पाइयो, सबैले माया गर्दा रहेछन् भन्ने कुरा भएपछि त्यो एउटा प्रेरणा आउँदो रहेछ। अनिखेरि रोग पनि लड्ने, रोगसँग लड्ने क्षमता पनि बढ्दो रहेछ माया भएपछि, मनोबल बढ्दो रहेछ। अनि त्यो भएर अहिले म एकदम खुसी छु। हात त अब यो अहिले
ए पुरै
हात त अहिले ऊ पनि उठिरहेछ। अब हात फेरि पहिला चिसो थियो, अहिले ताती पनि रहेछ।
दुख्छ अहिले, सेन्स छ?
अहिले दुख्ने गर्ने सबै छ, दुख्ने चिलाउने सबै छ।
ए भने पहिले केही पनि हुन्न त?
पहिला अलि थाहा पाउँदैन थियो, अहिले सबै थाहा पाइने, अहिले सबै राम्रो भइरहेछ। हात चल्छ पनि।
अब
धेरै माया गर्नुभएको छ, धेरै सबैले आफ्नो ठाउँबाट उहाँहरूले मरेर जति सकिन्छ त्यसमा कुनै कमी नगरेर सहयोग गर्नुभएको छ। खुसी छु म। हामीहरूले पाउने नै यो हो, एउटा सङ्गीतकर्मीले पाउने भनेको यही हो।
दर्शकवृन्द, आज पनि हामी रेशम थापा दाईको अपडेट लिइरहेका छौँ र आएको सहयोग रकमको अवस्था पनि तपाईँहरूमा जानकारी गराउँदैछौँ। र सुरुवातमै रेशम दाईको स्वास्थ्य अवस्थामा कति सुधार भएको छ भन्ने कुरा त देखिसक्नु भएको छ। हामीले सुरुको दिनमा दाईलाई अस्पताल भर्ना गर्दा र आज दाईको अवस्थामा देखिएको सुधारले असाध्यै खुसी लागेको छ। यो सबै तपाईँहरूको कारण हो। र दाईको खातामा अहिलेसम्म 3 लाखभन्दा माथि सहयोग आइसकेको छ र अन्य केही क्यास गर्दाखेरि सम्भवतः 4 लाख पुग्न पुग्छ भन्ने कुरा हामीलाई यो अभियानमा साथ दिनुहुने आदरणीय प्रकाश कटुवाल दाईले पनि दिनुभएको छ। हामी प्रकाश कटुवाल दाई राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको तर्फबाट वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व, हामी सबैका प्रिय व्यक्तित्व सुदर्शन आचार्य आउनुभएको छ। केही सहयोग पनि हामी हस्तान्तरण गर्दैछौँ। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको चाहिँ टिम मार्फत नै उहाँहरूले त्यो भिडियो हेरेर पठाउनु भएका रकमहरू पनि आएको छ। सबैभन्दा पहिले दाईलाई स्वागत गर्छु।
धन्यवाद।
कस्तो भइरहेछ दाई? हिजो अस्तिभन्दा अझ मिठो बोल्ने आनन्दको होइन?
अहिले मलाई एकदमै केही रोगै छैन जस्तो भइरहेछ।
हात अब दाई अस्तिभन्दा कति उठ्यो एकचोटि उठाउनु त।
तपाईँहरू पनि यस्तै बिमारी हुनुहुन्छ एक दिन होइन, तपाईँहरूलाई पनि पर्छ। यो भनेको अपरझट एउटा दुर्घटना हो, यो सबैलाई पर्ने कुरा हो। तर यसलाई के त भने फाइदाको रूपमा नलिनुहोस्, यसलाई सिरियस रूपमा लिनुहोस् होइन। म
उठाउनु भएको भए पनि सब जो बिरामी त्यहाँसम्म आइपुगोस्।
उठाउनु भएको भए पनि तपाईँहरूले आफ्नो जो बिरामी हो त्यहाँ खाता नम्बर दिएको छौँ, क्युआर दिएको छौँ, त्यहाँसम्म पुर्याइदिनुहोस् तपाईँलाई। अहिले मलाई एकदमै केही रोगै छैन जस्तो भइरहेछ। एउटा हात चल्यो भनेदेखि आफ्नो गीत सङ्गीतको यसो सङ्गीत गर्नको लागि हार्मोनी चाहिँदो रहेछ। हार्मोनीको लागि यो हातले साथ दियो भनेदेखि गर्न सजिलो हुन्छ सङ्गीत भन्ने हो। हात त अब यो अहिले
ए पुरै
हात त अहिले ऊ पनि उठिरहेछ। अब हात फेरि पहिला चिसो थियो, अहिले ताती पनि रहेछ।
दुख्छ अहिले, सेन्स छ?
अहिले दुख्ने गर्ने सबै छ, दुख्ने चिलाउने सबै छ।
ए भने पहिले केही पनि हुन्न त?
पहिला अलि थाहा पाउँदैन थियो, अहिले सबै थाहा पाइने, अहिले सबै राम्रो भइरहेछ। हात चल्छ पनि।
ओके, अब चाहिँ आस माथिको आस बढ्यो भनौँ न त होइन?
अरू त होइन, एउटा हात चल्यो भनेदेखि आफ्नो गीत सङ्गीतको यसो सङ्गीत गर्नको लागि हार्मोनी चाहिँदो रहेछ। हार्मोनीको लागि यो हातले साथ दियो भनेदेखि गर्न सजिलो हुन्छ सङ्गीत भन्ने हो। अनि अहिले मलाई एकदम राम्रो छ, सबैको माया सद्भाव पाएर त्यो एउटा खुसी हौसलाले पनि होला, रोगले पनि छोडे जस्तो लाग्यो मलाई।
प्रकाश दाई, मैले अघि नै भने हामीलाई पहिलो दिन र दोस्रो दिनको सहयोगको अवस्था हेर्दा अब के गर्ने होला, दाईको त यो दीर्घ रोग नै हो नि त, पाँचुन्जेल दाई अस्पतालमा नै आउनुपर्ने, यति रकमले कसरी म्यानेज होला भन्ने चिन्ता लिइरहेका थियौँ। आज यो त्यो अवस्था रहेन, दाईलाई सहयोग सबैतिरबाट थपिन थालेको छ। हिजो 100-200 मात्रै भयो भने दाईलाई सहयोग गर्छु भन्नेहरूले अझै बढाएर होइन दाई त हस्पिटलबाट निकाल्नुपर्छ भनेर हामीलाई नै क्युआर पठाएर होइन अलि थपेर पठाउँछौँ भनेर क्युआर मागिरहनु भएको छ। कतिले 5,000 10,000 पनि पठाइरहनु भएको छ।
जे होस् अहिले पछिल्लो पिँढीमा चाहिँ अब रेशम दाईको उपचारमा अत्यन्तै सहजता चाहिँ निस्केको छ होइन। धेरै साथीहरूले विदेशतिर पनि अहिले चाहिँ कतिपयले अभियान चालेर अब हामी पैसा पठाउँदैछौँ भनेर दाईको खाता नम्बर मागिएको, क्युआर मागेको अवस्थाहरू चाहिँ छ होइन। अब हामीले तत्काल चाहिँ दाईको क्युआर चाहिँ धेरै ठाउँमा हामीले चाहिँ मिडिया मार्फत चाहिँ हाम्रा सबै शुभचिन्तक साथीहरूमाझ पुर्याएका थियौँ र कतिपय ठाउँमा चाहिँ क्युआर काम नगर्ने, विदेशतिर काम नगर्ने भएको हुनाले कोही कोही क्युआरबाट चाहिँ 1-2% हिजो 9,500 रुपियाँ मेरो आफ्नै खातामा नै आएको थियो र त्यो चाहिँ हामीले हिजो रमेश दुलाललाई म आएर हिजो दाईलाई फेरि हस्तान्तरण पनि गऱ्यौँ होइन। र कोही कोही चाहिँ त्यसरी खातामा नजाने अवस्था भएको हुनाले गर्दा त्यो अवस्था पनि काहीँ काहीँ चाहिँ भएको छ, तर नेपालको हकमा छैन, विदेशको हकमा चाहिँ छ। र आज पनि अब कतिपय पैसाहरू चाहिँ दाईको चाहिँ क्युआरमा गएन, खाता नम्बर हालिदिनुहोस् भन्नुभएको छ। अब आज हामीले दाईकै खाता नम्बर चाहिँ यहाँ फेला पारेका छौँ। अब भोलिबाट फेरि दाईकै चाहिँ कतिपय ठाउँमा चाहिँ क्युआर नहुने ठाउँमा खाता पनि पठाउनेछौँ होइन। अब अझै पनि हामीलाई रकम अपुग छ, किनभने दाईको उपचार पूर्ण रूपमा हामीलाई दाईलाई यो पुरानै अवस्थामा फर्काउनको लागि अझै हामीलाई धेरै रकमहरूको आवश्यक चाहिँ छ। अझै पनि हाम्रा गीत सङ्गीत पारखीहरू, दाईका गीत सङ्गीत शुभचिन्तकहरू, साथीभाइ इष्टमित्रहरू जो जसले यो आवाज सुन्नुभएको छ सबैले सहयोग गरिदिनुको लागि फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। हिजो दाईको हात चल्दैन थियो, आज उठाउन सक्ने बन्ने एउटा चाहिँ जमर्को जुटेको छ, यो हाम्रो लागि खुसीको कुरा पनि हो। र भोलि चाहिँ दाईलाई फेरि पुरानै अवस्थामा सरसरी हिँडेर गएर माइक समातेर गीत गाउन सक्ने अवस्थामा दाईका चाहिँ सङ्गीतहरू, दाई आफैले गरेका गीतहरू चाहिँ बजारमा हेर्नको लागि हामी दाईलाई पूर्ण बनाउनको लागि अझै खर्च अभाव छ। सबैले सहयोग गरिदिनुको लागि हार्दिक हार्दिक अपिल पनि गर्छौँ। कतिपय साथीले मेरो फेसबुकमा रेशम दाईको खातामा हालेर क्युआर पठाउनु भएको छ, त्यो क्युआरको माध्यम मार्फत चाहिँ मैले मेरो फेसबुकबाट पनि सबैलाई अपडेट गरेको छु। सबैको नामले त मेरो साध्य छैन, तर मेरो फेसबुकमा जानुभयो भने जो जसले पैसा हाल्नु भएको छ सबैले रेशम दाईको खातामा हाल्नु भएको छ होइन। अब दुईजनाले हालेको पैसा हामीले हिजो ल्याएर दाईलाई चाहिँ हस्तान्तरण गऱ्यौँ र अरू चाहिँ टोटलै पैसा चाहिँ दाईको खातामा आएको छ। त्यो कारणले गर्दामा सबैको नाम लिन अलिकति समय लाग्ने भएको हुनाले गर्दा मेरो फेसबुक गएर हेर्नुभयो भने को कोले कति सहयोग गर्नुभएको छ त्यो सबै देख्न पाइन्छ। मैले सानो रकम त्यो 1500को चाहिँ मैले मेरो फेसबुकमा अपडेट गर्न पाएको छैन।
र एउटा जानकारी नै यहीँबाट गराउँदै दाइको खाता र दाइको क्युआर बाहेकका कुनै पनि खाता र क्युआरमा पैसा नपठाउन पनि अनुरोध गर्छु।
मेरो बिन्ती यही नै छ, किनभने पहिला पनि अलिअलि चाहिँ मिसयुज हुन गएपछि हामीले अभियान रोकेका थियौँ होइन। अब अहिले त किनभने दाईको आफ्नै हात चल्छ, दाहिने हात चल्छ, साइन गर्न सक्नुहुन्छ होइन। त्यो कारणले गर्दा हामीले दाईकै खाता प्रयोग गरेका छौँ र दाईको क्युआर पनि प्रयोग गरेका छौँ र अहिले चाहिँ खाता नम्बर पनि युज गरेका छौँ। त्यो कारणले गर्दा दाईको खाता बाहेक कसैले पनि अरूले चाहिँ अब नेपालमा रहनुहुने साथीहरू जति विदेशमा हुनेले कतिले होइन सहयोग सङ्कलन गरेर पठाउन खोज्दै हुनुहुन्छ, तर उहाँहरूको हकमा यो लागू छैन। उहाँहरूले चाहिँ जम्मा गरेर एकमुष्ट रकम पठाइदिनुहुन्छ, त्यो खुसीको कुरा छ। तर केही केही साथीहरूले आफ्नो खाता पनि प्रयोग गरेको पाइएको छ होइन, त्यो चाहिँ नगरिदिनु होला, किनभने यो कमाउ धन्दा होइन। कसैको जीवनसँग खेलेर कसैको 2 रुपियाँ पैसा खानु भनेको आफ्नो चाहिँ बाबा आमाको आफ्नो छोरछोरीको रगत खानु सरा हो। त्यो रगत चाहिँ त्यसले हामीलाई पोल्छ, कसैको 2 रुपियाँ खानु भनेको त्यो पोल्छ। त्यो कारणले गर्दा बिरामीको पैसा बिरामीकै खातामा आइयोस् र बिरामीकै उपचारको लागि चाहिँ त्यो पैसा लागू होस् र चलाउन पाइयोस् भन्ने मेरो अनुरोध छ। कसैले पनि त्यो व्यक्तिगत खाता चाहिँ प्रयोग नगरिदिनु होला भन्न चाहन्छु।
अब संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय लोक सञ्चारकर्मी नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय सुदर्शन आचार्य हुनुहुन्छ। दाइ, अब कहिलेकाहीँ संस्था जागरुक भयो भने यसपटक राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल जाग्दा अझ भन्नुपर्दा प्रकाश दाई र सिङ्गो सङ्गीतकर्मी सङ्घ र लोक सञ्चारकर्मी नेपाल जाग्दाखेरि दाईको उपचार सम्भव भएको छ, कति खुसी हुनुहुन्छ?
धन्यवाद छ। असाध्यै खुसी लागिरहेछ। वरिष्ठ लोकगायक आदरणीय रेशम थापाज्यू यसरी बिमारी परेर ढल्नु होला भन्ने कुरो हामीले सोचेका पनि थिएनौँ। अकस्मात यसरी बिरामी पर्नुभएको छ। यसरी सञ्चारकर्मी र लोक सङ्गीतकर्मीसँग सबै जुटेर एक त हाम्रो सचिव अध्यक्ष चन्द्रमणि गौतम, सचिव कमल सरगम, हाम्रो उपाध्यक्ष हरि दुलाल लगायत सबै टिम नै जुटेर उहाँको सहयोगको लागि याचना गर्दै गर्दै अगाडि बढिराखेका छौँ, बढिराखेको छ। अहिले पनि हाम्रो याचनाको मार्फतबाट धेरै नै पैसाहरू जुटेका छन्, बाहिरबाट पनि उत्तिकै आइराखेको छ। जस्तै पासी शेर्पा न्युयोर्कबाट हामीलाई 15,000 पठाउनु भएको छ, अभि श्रेष्ठले 5,000, सरोज थापाले 5,000, विकास नेउपानेले खातामा पठाउनु भएको छ केही रकम 7,000, अनि विकास तामाङले 5,000, पुनम बुढा मगरले 35,000। यो राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको पहलमा उठेका रकम हुन्। केही रकम खातामै ट्रान्सफर भएका छन् भनेदेखि केही क्यासै हामीले लिएर आएका छौँ। यो क्यास पनि उहाँलाई अहिले हामी हस्तान्तरण गर्न चाहन्छौँ है। यो 40,000 रुपियाँ छ। रेशम दाई, यो हजुरको हातमा हामीले दिएका छौँ। शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र अघि पछि हामीले यसै गरी तपाईँ निको नहुन्जेलसम्म तपाईँको सहयोग यसरी नै गरिराख्न पाऊँ र आदरणीय दर्शकहरूले पनि पक्कै पनि हाम्रो यो अभियानलाई साथ दिनुहुनेछ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेर सकेकोसम्मको 2-5 रुपियाँ 2-5 रुपियाँ जुटाएर उहाँको स्वास्थ्य उपचार गर्नको लागि सहयोग गरिदिनको लागि पनि विनम्र अनुरोध छ।
अब दाई, मैले अघि पनि सोधेँ होइन, अहिले यति धेरै नेपालीहरूको साथ तपाईँले पाउनु भएको छ होइन, सञ्चारकर्मीहरूले पनि यसपटक चाहिँ तपाईँलाई गत समयभन्दा अलि बढी साथ दिएको हो कि भन्ने महसुस भएको छ?
भएको छ, धेरै माया गर्नुभएको छ, धेरै सबैले आफ्नो ठाउँबाट उहाँहरूले मरेर जति सकिन्छ त्यसमा कुनै कमी नगरेर सहयोग गर्नुभएको छ। खुसी छु म। हामीहरूले पाउने नै यो हो, एउटा सङ्गीतकर्मीले पाउने भनेको यही हो। मिडियाको सहयोग भने जस्तै उहाँले भन्नुभयो, एउटा कलाकारलाई एउटा मिडियाले गर्ने सहयोग भनेको यही हो। त्यो जीवनमा कहिल्यै भुल्न नसक्ने कुराहरू यिनै त हो, अरू के छ र? त्यो नै हो। त्यो जति राम्रो कुरोहरू केही होइन। मैले अघि पनि भने, सबैको सहयोगले पाएर सबैको माया र सद्भावले गर्दाखेरि अहिले मलाई लागेको रोग पनि मलाई अब त ठिक भइसक्यो जस्तो लाग्न थालेको छ। सबैको माया पाइयो, सबैले माया गर्दा रहेछन् भन्ने कुरा भएपछि त्यो एउटा प्रेरणा आउँदो रहेछ। अनिखेरि रोग पनि लड्ने, रोगसँग लड्ने क्षमता पनि बढ्दो रहेछ, माया भएपछि मनोबल बढ्दो रहेछ।
मनोबल बढ्यो।
अनि त्यो भएर अहिले म एकदम खुसी छु। सबैलाई मलाई सहयोग गर्ने सबै मेरो मित्रहरू प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु
अब यो जस्टिस कसैले लिने भन्दा पनि यो जस्टिस आम जनताले लिने हो, जसले गर्दा आज दाईको जीवन रक्षा भएको छ। हामीलाई डर थियो यो अस्पतालमा दाईको उपचार हुँदैछ, त्यो पनि टाउको भन्दाखेरि दाईलाई हौसला त हामीले मनले दिएका थियौँ, तर मुखले दिएका थियौँ, तर मनले दाईलाई हामीले फेरि पहिलेकै अवस्थामा फर्काउन नसक्ने हो कि, कतिपयको उपचार हुँदाहुँदै आवाज जान्छ, कतिपयको शरीर चल्दैन झन् भन्ने कुराहरू डाक्टरले एक खालको तपाईँलाई पनि पक्कै भनेको थियो यो जटिल हो भनेर।
भनेको थियो। त्यो त उहाँले भन्नुभएको छ, अपरेसन भनेको कुनै पनि तपाईँहरू यो ख्याल नगर्नुहोस्। अब त्यो डक्टरले केही पनि ग्यारेन्टी लिन सकिँदैन। डक्टरले ग्यारेन्टी माग्नुहुन्छ भने घरै राम राम जप्नुहोस्, घरै बस्नुहोस् भनेर भन्नुभएको थियो। तर अब के हो त भने उहाँले भन्नुभयो, हामी जानेर कसैलाई अहिलेसम्म मरेको पनि छैन, हामी मार्दा नि मार्दैनौँ। कुनै मिस्टेक हुन्छ, काम गर्दै जाँदा केही सानो मिस्टेक भयो भने खतरा चाहिँ हुनसक्छ। तर सकेसम्म हामी खतराबाट मुक्त गर्नको लागि अपरेसन हो। तपाईँको फेरि जटिल अपरेसन हो। तपाईँ यसलाई नर्मल रूपमा नलिनुहोस्। टाउको बाइपास भनेको अहिले नेपालमा मेसी त्यस्तो कसैको गरिएको छैन, यो जटिल अपरेसन हो भनेर भन्नुभएको थियो। त उहाँहरूले अपरेसनमा एकदम धेरै समय लाएर 4-5 घन्टा लाग्यो भन्नुभयो। 5 घन्टा लगाएर अपरेसन गरेर उहाँले सफल गर्नुभयो। उहाँलाई डक्टरलाई पनि धन्यवाद दिन चाहन्छु म।
मैले फेरि पनि भने हामीले अझ दाइ उठेरै बस्न सक्नुहुन्थ्यो, हामीले आराम गर्नु नै भनेका हौँ। कतिपयले किन सुधार इन्टरभ्यू गर्नुभयो भनेर भनिरहेको हुन्छन्। हामीले डाक्टरसँग सल्लाह लिएर मात्रै दाइसँग अन्तर्वार्ता गरेका छौँ, किनकि दाइको स्वास्थ्यले जब साथ दिएको छ त्यसपछि मात्रै दाइसँग प्रश्न गरेका छौँ। धेरैले दाइकै आवाज सुन्न खोज्छन् हाम्रोभन्दा पनि, त्यसकारण पनि। र दाइलाई धेरै धेरै स्वास्थ्य लाभको कामना र तपाईँको नाममा उठिरहेको रकम त छँदैछ, कसैले गलत तरिकाले उठाइरहेका छन् भने के भन्नुहुन्छ?
त्यो गलत तरिकाले उठाउने भाइहरूलाई चाहिँ म के भन्छु भने, तपाईँहरू पनि यस्तै बिमारी हुनुहुन्छ एक दिन होइन, तपाईँहरूलाई पनि पर्छ। यो भनेको अपरझट एउटा दुर्घटना हो, यो सबैलाई पर्ने कुरा हो। तर यसलाई के त भने फाइदाको रूपमा नलिनुहोस्, यसलाई सिरियस रूपमा लिनुहोस् होइन। म
उठाउनु भएको भए पनि सब जो बिरामी त्यहाँसम्म आइपुगोस्।
उठाउनु भएको भए पनि तपाईँहरूले आफ्नो जो बिरामी हो त्यहाँ खाता नम्बर दिएको छौँ, क्युआर दिएको छौँ, त्यहाँसम्म पुर्याइदिनुहोस्, तपाईँलाई त्यो नै राम्रो हुन्छ।
त्यही भन्नुहुन्छ।
त्यो भन्नु त्यो नै।
हस्, धन्यवाद।
धन्यवाद।